यो भिडियो चाहिँ एकदम र छ, स्ट्रेट फरवर्ड छ र मलाई लाग्छ हरेक नेपालीले एकपटक सुन्नै पर्छ या हेर्नै पर्छ र यो कुरालाई बुझ्नै पर्छ भन्ने लाग्छ। किनकि पछिल्लो नेपालमा घटेको घटनाक्रमहरूले नेपालको एकताको जुन कडी छ त्यसलाई बिथोल्न खोजेको देखिन्छ। किनकि नेपाल भनेको यस्तो देश हो, हजारौँ वर्षदेखि नेपाल किन अस्तित्वमा छ भन्ने एउटा कडी के हो भने हामी अनेकतामा एकता गरेर बसेको देश हो। विविधतालाई नै हाम्रो सबैभन्दा ठुलो कुरा हो भनेर हामीले विविधतामा एकता खोजेर बसेको देश हो नि त। तर पछिल्लो घटनाक्रमले हामीले कतै न कतै यसलाई धमिलो हुँदै गरेको देखिरहँदा यो हाम्रो हजारौँ वर्षदेखिको सह अस्तित्वको को एक्जिस्टेन्स नै खतरामा पर्न गएको जुन मैले महसुस गरेको छु र कैयौँ बुद्धिमानी भनाउँदा, एक्सपर्ट भनाउँदा बुद्धिमत्ता व्यक्तिहरूले कानमा तेल हालेर बसेको देख्दा यसले इतिहासमा उनीहरूको समीक्षा हुनेछ भन्ने लाग्छ। र अब पनि यो एकदम टर्निङ पोइन्ट देश चाहिँ हुन्छ नि, हिंसात्मक रूपमा साम्प्रदायिक रूपमा भड्किएर देश नै छिन्न भिन्न हुने अवस्थाको टर्निङ पोइन्टमा छ भन्ने जस्तो मलाई फिल भइरहेको छ। त्यही भएर यो भिडियोलाई चाहिँ मैले इमर्जेन्सी भिडियो भनेको हुँ। त्यो अवस्थामा पनि केही राजनीति व्यक्तिहरू या अलिकति जाने बुझेकाहरूले नबोलिदिने हो भने, यदि बाहुल्यताकै कुरामा चाहिँ आँखा चिम्लेर हो बा भनिदिने हो भने it's going to disaster. यो चाहिँ एउटा डिजास्टर हुनेवाला छ। नेपालमा यसरी हिंसा भड्कियो भने नेपालले कहिले पनि नेपाल भएर बाँच्न पाउने छैन। एउटा बुद्धको देश, शान्त देश, आजसम्म हामीले त्यही शान्त देश भनेर हामी एकदम शान्त छौँ, सद्भावमा बसेका छौँ भनेर न हामीले संसारलाई चिनाउँछौँ। त्यो अवस्था चाहिँ खोसियो भने नेपालले सदाको लागि त्यो साम्प्रदायिक हिंसाबाट चाहिँ अगाडि बढ्नुपर्ने अवस्था आयो भने हामीले जुन शान्तिपूर्वक सद्भावपूर्वक हामी समाजमा बस्छौँ नि, हामी समाजमा एक अर्कामा को हौँ, के हौँ, कसरी छौँ, के छौँ, त्यो सबै मिलाएर अघि बढेका छौँ। त्यसमा हामीले कसैलाई के हो, त यो धर्मको, त यो सम्प्रदायको भनेर अहिलेसम्म व्यक्तिले त्यो राज्यको ठाउँमा स्तरमा आफ्नो ठाउँमा छ, तर कमसेकम हामी समाजमा व्यक्तिमा हामीमा त्यो विभेद र त्यो विभेदको चेतना, असहिष्णुताको, हिंसाको चेतना अहिलेसम्म त्यो खालको विविधतामा एकता राखेर बसेका छौँ र त्यो खालको हिंसा गर्ने खालको हाम्रो मानसिकता अहिलेसम्म विकास भएको थिएन। तर पछिल्लो कप्तानगञ्ज देवानन्द गाउँपालिका जुन उमा पर्दो रहेछ सुनसरीमा र कप्तानगञ्जमा जुन पछिल्लो घटना भयो, यो काँवड यात्रा भन्छ यहाँ इन्डियनहरूले भने, नेपालमा बोलबम भन्छ। जुन काँवड यात्रा चाहिँ साउन महिनामा शिवजीहरूको भक्तहरूले चाहिँ जुन पानी ल्याएर चाहिँ शिव मन्दिरमा पानी चाहिँ चढाउने गर्छन्, त्यो यात्रामा भएको जुन हिन्दू सम्प्रदाय र मुस्लिम सम्प्रदाय बिचको जुन हिंसाको मोड लियो, त्यो मोड एउटा एक्सिडेन्ट होइन। This is, यो मलाई लाग्छ यसले चाहिँ एकदम प्लानिङ तरिकाले कहीँ न कहीँ रूपमा यसले देशलाई ठुलो हानि पुर्याउँदैछ र कहीँ न कहीँ यसले आफ्नो राजनीतिक भविष्य भाग्य चम्काउनुको लागि कोही न केही तत्त्वहरू अगाडि यहाँ चाहिँ छ र यो कुरालाई राज्यले अझ बढावा दिने हो कि या दिइरहेको छ कि अथवा त्यसको प्रभावमा पो परेको छ कि भन्ने एउटा प्रश्न पनि यहाँ खडा भएको छ। पहिलो नम्बर यो। र राज्यले जब धर्म बाहुल्य अथवा जनसङ्ख्याको बाहुल्य भएको लाई चाहिँ सपोर्ट गरेर माइनोरिटीहरूलाई चाहिँ जब उसले अलिकति हेपा होइन डिस्क्रिमिनेट गरेको महसुस भयो भने त्यो देशमा अशान्ति फैलिने सम्भावना हुन्छ। र आजसम्म हजारौँ वर्षदेखि हामी मिलेर बसेको देशमा त्यो भयो भने नेपालको लागि त्यो ठुलो ठुलो दुर्घटना हो। र यो हामीमा कसरी यो यहाँसम्म आइपुग्यो भन्दा इन्डियामा तपाईँको यो खालको राजनीति मैले नजिकबाट निहालेको छु र यो खालको राजनीतिले गर्दा इन्डिया डिभाइडेड छ र इन्डियाको राजनीतिमा नै यसरी चम्काइएको छ कि मान्छेहरूलाई चाहिँ डिभाइड गरेर सम्प्रदाय सम्प्रदाय बिच चाहिँ कम्युनिटी कम्युनिटी बिच चाहिँ कम्युनल हिंसा भड्काएर उनीहरूले आफ्नो राजनीति चम्काएर अघि अघि बढिरहेका छन्। र यो नेपालमा सुरु हुने हो भने यो नेपालको लागि सबैभन्दा दुर्घटना र सबैभन्दा दुर्भाग्य हो भन्छु म। यस्तो हुनु हुँदैन भनेर यो मेरो यो चाहिँ प्रिभेन्सन, यो पहिल्यै रोकथाम गर्नुपर्छ, देशको लागि दुर्घटना नहोस् भनेर रोकथाम गर्नको लागि हामीले निभाउनु पर्ने भूमिका हो भन्छु मैले बुझे अनुसार। किनकि म आफू बुझ पचाएर यसमा बस्न चाहन्न। म एटलिस्ट यो दुर्घटनै हुनेवाला छ। र हामी अब समाजमा बिस्तारै बिस्तारै त्यो डिभाइडतिर, सेग्रिगेसन, पोलराइजेसनतर्फ जाँदैछौँ। जस्तो इन्डियामा अवस्था यति नाजुक छ तपाईँको मुस्लिम र हिन्दू बिचहरूको, उनीहरू पानी बाराबार त के मुस्लिमको घर बेग्लै हुन्छ, मुस्लिमको गाउँ बेग्लै हुन्छ, सम्प्रदायको त्यो जुन डिभाइड हुन्छ नि त्यो पुरै रेखा चिरिएको हुन्छ, जसले गर्दा क्लियरली थाहा हुन्छ यो को कहाँ बस्छ भनेर। नेपालमा पनि बिस्तारै त्यस्तो हुँदै गएमा र जाने सम्भावना बढिरहेको छ र को के हो भनेर आइडेन्टिटी खोज्न थालिएको छ। यो को मुस्लिम हो, को के हो भनेर खोज्न थालेर खोजी खोजी मान्छेको चाहिँ ड्रेस हेरेर उसले के लगाएको छ, ऊ मुस्लिम या हिन्दू भनेर हेरी हेरी चाहिँ हिंसा गरिएको भिडियोहरू एकदम प्रशस्त छताछुल्ल भएको देखिन थालेको छ सोसियल मिडियामा। र मान्छेहरूले मुस्लिम एकदम इनोसेन्ट मुस्लिमहरूलाई चाहिँ खोजी खोजी बसबाट निकाली निकाली कुटिएको भिडियोहरू पनि आएको छ। यसले मलाई एकदमै मेरो मुटु कामेको छ। यसले भविष्यमा हामी कता जाँदैछौँ, देश कता जाँदैछ, हाम्रो जुन एउटा देशको साइकी छ नि, देशको सोच्ने तरिका कता जाँदैछ भन्ने कुरा चाहिँ मलाई त्यसमा एकदमै शङ्का लाग्न थालेको छ कि यसले हामीलाई ठुलो समस्या निम्त्याउनेछ भन्ने त्यो खालको मलाई महसुस भएको र यो भिडियो बनाउन लागे हौँ। सो यसो गरिरहँदा माइनोरिटीलाई जब टेरराइज गरिन्छ, उनीहरूलाई त्रासित बनाइन्छ, उनीहरूलाई बाँच्नमा हम्मे बनाइन्छ, उनीहरूको कल्चर, उनीहरूको रिलिजन, उनीहरूको संस्कारप्रति हमला गर्न थालिन्छ। अब यो घटनालाई हेर्नुहोस् न, कप्तानगञ्जको जुन घटना भयो त्यसमा पनि त्यस्तै छ। अब सुरुमा र एउटा कुरा भनिदियो, कावड यात्रा चाहिँ एउटा केओस र एउटा धार्मिक रूपमा हिँड्दै गर्ने एउटा पवित्र यात्रा नभएर चाहिँ एउटा हिंसा भड्काउने एउटा यात्रा बनिरहेको छ। यो नेपालमा मात्र होइन, इन्डियामा नै बनिरहेको छ, जो चाहिँ पानी लिएर फर्कँदा विभिन्न हिंसात्मक गतिविधिहरू चाहिँ काँवड यात्रीहरूले उपद्रव मचाउने, होटेलवालालाई कुट्ने, मलाई नन भेज this भनेर कुट्ने, पैसा नदिने मात्र होइन गाडी जलाउने, जो पाए त्यसलाई कुटिदिने मा गरिरहेका छन्। उनीहरूले हिन्दूमाथि नै पनि उनीहरूले यो खालको हिंसा र अन्याय गरिरहेका छन् र यो उपद्रव गरिरहेका छन् भने यो माइनोरिटी मुस्लिम समुदायमाथि त उनीहरूले त्यो गर्ने नै भयो। त्यसैले यो कुरामा राज्य चुकेकै हो, किनकि राज्यलाई थाहा हुनुपर्छ यो यात्रा हुँदैछ, यो यात्रामा चाहिँ यस्तो केओस, यस्तो हिंसा भड्किने सम्भावना छ र उपद्रवीहरू काँवड यात्रीको रूप धारण गरेर फटाइ गर्नेछन् भन्ने पनि थाहा हुनुपर्छ। यो सरकार खास गरी गृहमन्त्री यो कुरामा चाहिँ निष्क्रिय भएर बसे र चुके र प्रधानमन्त्रीको पनि धेरै हिंसा भड्किसकेको धेरै समयपछि मात्रै प्रधानमन्त्रीले चाहिँ आफ्नो राष्ट्रिय सम्बोधन गरेर, मैले पहिल्यैदेखि भनेको थिएँ, भनिरहेको थिएँ, प्रोएक्टिभ हुनुपर्छ तपाईँको, त्यो रियाक्टिभ हुनु हुँदैन। जब भइसकेको घटनाको नि कैयौँ दिनपछि मात्रै त्यो एक्टिभिटी देखियो प्रधानमन्त्रीको, that is so unfortunate. यो चाहिँ एकदमै दुर्भाग्य हो देशको लागि। अलिकति पनि त्यो सुइँको पाउन साथ राष्ट्रको नाममा एकताको लागि आह्वान गरिदिएको भए त्यो कमसेकम प्रोएक्टिभ हुन्थ्यो, प्रधानमन्त्रीको एउटा लाज जोगिन्थ्यो। प्रधानमन्त्रीले लाज जोगाएनन्, I am want to say. र यो इतिहासले यदि यो पनि भनिएको छ अहिले फेरि हिन्दू राष्ट्र कायम गर्ने, अब भयो घटना, 3जना व्यक्ति साधारण व्यक्तिको ज्यान गइसक्यो, हेर्नुहोस् है, नाम 3जना छ। यो त्यो हिंसामा चाहिँ फेरि हिन्दू राष्ट्र माग गर्ने त्यस्तो हिन्दूहरूको जुन एउटा सङ्गठन छ त्यो सङ्गठनसँग चाहिँ फेरि 13 बुँदे सहमति बनाए चाहिँ गृहमन्त्रीले गरे भन्ने आयो र पछि सिडिओले त्यसलाई होइन गरे त्यसको बारेमा सोच्नेछौँ भनेर भन्नुभयो हो। गृहमन्त्रीले भने जस्तो त्यो अलिकति गैर जिम्मेवार कुरा पनि सिडिओले गरेका छन्। सो यो कुरा हेरिरहँदा चाहिँ यो सरकारले यदि त्यो हिन्दू सङ्गठनको भावलाई मानेर त्यो मागलाई 13 बुँदे जम्मा 34वटा माग छ मिलाउँदै जाँदा त्यसलाई चाहिँ एक्सेप्ट गर्ने हो भने that will be disaster. I am saying it, that will be disaster. नेपालमा हिन्दू राष्ट्र माग्नेहरू छन्, त्यो कुनै न कुनै हुन्छ र त्यसलाई लेजिटिमाइज गर्ने काम चाहिँ गृहमन्त्रीले गर्दैछन्। यसलाई चाहिँ औपचारिकमा हो हिन्दू राष्ट्र माग गर्ने जुन सङ्गठन छन् त्यो चाहिँ एक्जिस्ट गर्छ र म यसलाई लेजिटिमाइज गर्छु, यसलाई औपचारिकमा कानुनी मान्यता दिन्छु भनेर चाहिँ र उनले त्यो माग एक्सेप्ट गरेको हो नि त। यो हो भने नेपालको लागि सबैभन्दा ठुलो दुर्घटना हुन्छ। यसो गरिरहँदा भोलि माइनोरिटीहरू, देशमा भएका अन्य धर्म संस्कार सम्प्रदायहरूलाई चाहिँ ले पनि विद्रोह गर्ने र उनीहरू चाहिँ आफूलाई डिस्क्रिमिनेट गरेको, आफूलाई अपहेलना राज्यले गरेको फिल गर्यो भनेर उनीहरूले विद्रोहको माग, बेग्लै राज्यको माग। जस्तो श्रीलङ्कामा के भयो, श्रीलङ्कामा सिंहाली जुन बुद्धिस्टहरू छ उनीहरूको मेजोरिटी सरकारले उनीहरूलाई चाहिँ देशमा भाषा थोपेर त्यहाँ भएका तमिलहरू जुन भारत साउथ इन्डियनहरू बस्थे श्रीलङ्कामा, ती माइनोरिटीमा पर्छन्, त्यो माइनोरिटीहरूलाई चाहिँ दबाएर राखे। अन्तत लिट्टेको जन्म भयो तमिल टाइगरको, जसले गर्दा 25 वर्ष चाहिँ त्यो हिंसात्मक उमा भुमरीमा श्रीलङ्का जाकिनु पर्यो। एउटा स्टेटले कसरी भूमिका निभाउनु पर्छ भन्नेको क्वेसन हो यो। This is not, यो चाहिँ तपाईँको धर्म कुन के भन्ने कुरा हामीले संविधानमा लेखेर डिसाइड गरिसक्यो। This is secular, secular हाम्रो देश सेक्युलर हो, हाम्रो नेपाल भनेको। This is awesome. Secular भनेको तपाईँले हिन्दू धर्म मान्न पाउनुहुन्न भनेको होइन, तपाईँले बुद्ध धर्म मान्नु पाउनु भनेको होइन। यति हो कि राज्य चाहिँ धर्मको मामिलामा बोल्दैन, मौन रहन्छ। त्यहाँको जनताले मानुन् नमानुन् उनीहरूको कुरा हो, तर राज्यको आइडेन्टिटी चाहिँ धर्म हुँदैन। त्यो भइदियो भने के हुन्छ? त्यो भइदियो भने केओस हुन्छ। त्यो राज्यले भोलि मानौ नेपाल हिन्दू राज्य हो भने त्यो नेचर क्यारेक्टरिस्टिक, त्यो व्यवहार नै हिन्दूको हुन्छ त्यो राज्य। र नन हिन्दू अहिन्दूहरूलाई चाहिँ उनले आफ्ना विचार, आफ्ना संस्कार, आफ्नो जे जे छ हिन्दूको जुन क्यारेक्टरिस्टिक त्यो सबै थोपर्न खोज्छ, जसले गर्दा माइनोरिटीहरूले आफू अपहेलना परेको फिल गर्छ। र हामी परिवारमा सबै बराबर हौँ भन्ने सोच्छौँ भने एउटालाई ज्यादा अधिकार, अर्कोलाई कम अधिकार, अब एउटाको व्यक्तिलाई ज्यादा प्रश्रय दिने, अर्कोलाई कम दिने गऱ्यो भने that will be disaster. यो चाहिँ देशको लागि ठुलो दुर्घटना हुनेछ। I'm saying, म भन्दैछु यो कुरा भयो भने नेपाल हामी प्रोग्रेसिभ हुनुपर्ने, किन रेग्रेसिभ हुँदैछौँ, किन हामी कट्टरवादी हुँदैछौँ? हामी हजारौँ वर्षदेखि मिलेर बसेको त्यत्रो धर्म संस्कार त्यत्रो कट्टर थिएनौँ। यो चाहिँ हामीले, मलाई लाग्छ दक्षिणबाट भारतबाट हामीले कहीँ न कहीँ सिको गर्दैछौँ अथवा भारतको पक्ष पोषण भइरहेको छ भन्ने पनि लाग्छ। अब यसमा इभिडेन्स छैन, यसमा प्रमाण छैन, त्यसैले यसमा म आरोप लाउन चाहन्न, एउटा कन्सपिरेसी चाहिँ प्रस्तुत गर्न चाहन्छु। भारतले अहिले पनि भारतका मा यस्तो जनमानसमा छ, भारत अझै हिन्दू राज्य, नेपाल हिन्दू राज्य हो, राजाले शासन गर्छ भन्ने अझै पनि भ्रम परेको छ। यो भ्रम चिर्न र त्यो भ्रमलाई अझै त्यहाँका इलाइटदेखि लिएर राजनीतिमा हस्तक्षेप गर्ने जुन खास गरी आरएसएस, भारतको आरएसएस र बीजेपीहरूले यसलाई चाहिँ पक्ष पोषण नै गर्न चाहन्छन्। अझै नेपाललाई एउटा एक खालको हिन्दू राज्य नै भएको देख्न चाहने जुन उनीहरूको छ त्यसलाई चाहिँ कतै न कतै नेपालले एक्सेप्टेन्स गर्न खोजेको देखिन्छ। खास गरी तराईको राज्यहरूमा यो खालको हिंसा देखिरहँदा चाहिँ कतै न कतै उनीहरूलाई त्यो एट्याचमेन्ट हो, भारतको जस्तै जुन हिंसात्मक र तपाईँको कम्युनल छ नि, साम्प्रदायिक हिंसा भड्किनुपर्छ भन्ने खालको त्यो सोच चाहिँ विकास भएको हो भन्ने चाहिँ मेरो एक खालको एनालाइसिस हो। किनकि अधिकांश अहिलेको हिंसात्मक घटनाहरू चाहिँ तराईमा नै ज्यादा भइरहेका छन्। हुनसक्छ अरू अरू भागमा नि चिटपुट हुनसक्छ, तर अधिकांश त्यो घटनाहरू चाहिँ तराई, खास गरी सिमाना जोडिएकोमा त्यो घटना भइरहेको छ। र कतिले बिहारबाट आएका भनेर पनि आरोप लगाएका छन्। त्यो भने त झन् स्टेटको फेलर, टोटल फेलर। राज्यले के हेरेर बस्यो तपाईँको बिहारबाट भारतबाट आएर यस्तो विध्वंस मचाउँदा? त्यो नहुन सक्छ। र नेपालमा त्यो जुन बन्ड छ नि, हामी मिलेर बसेकौँ, त्यो बन्डलाई टुक्राउने कोसिस भइरहेको छ कहीँ न कहीँ रूपमा। यो कुरालाई देशले बुझेर अगाडि नभने it will going to be disaster. साँच्ची के भने मैले कतिचोटि यो डिजास्टर भन्ने शब्दमा प्रयोग गरेँ। That means मैले मेरो चेतनाले बुझेको कुरा भनेको म्यानमारमा अहिले त्यही भइरहेको छ। म्यानमारमा मेजोरिटी बुद्धिस्टहरूले त्यहाँ भएका माइनोरिटी जुन रोहिङ्ग्या मुस्लिमहरू छ, रोहिङ्ग्या माथि थोपरेको डिस्क्रिमिनेसन र ले गर्दा आज त्यहाँ पुरा हिंसा छ। देशमा चाहिँ तपाईँको सैनिक शासन लाएर देश सम्हालिरहेका छन् र सैनिक शासित देश छ। हामी नेपाल सैनिक शासित देश पनि बन्नु छैन, कुनै धर्म विशेष देश पनि बन्नु छैन। हामीलाई धर्मको गर्व गर्नु छैन। कमसेकम हामीले राम्ररी खान पाऊँ, स्वास्थ्य शिक्षा राम्ररी होस्, देश अगाडि बढोस्, देश साइन्टिफिक विचारधाराबाट नै अगाडि बढ्छ। हामी जति रेग्रेसिभ हुन्छ, जति धार्मिक असहिष्णु बन्दै जान्छ, हामीलाई धर्मको जति प्रभाव पर्दै जान्छ, हामी जति पछाडि फर्कन खोज्छौँ, इतिहासमा ज्यादा गर्व गर्न थाल्छौँ नि, त्यो सङ्केत के हो भने We are going to, हामी चाहिँ ज्यादा कम्युनल हुँदैछौँ। त्यसले गर्दा कम्युनल हुनु भनेको चाहिँ देश पछाडि पर्नु। हामी चाहिँ इतिहासमा ज्यादा गर्व गर्न थाले, हाम्रो इतिहास यस्तो थियो, हामी यति महान हौँ, हाम्रो संस्कार यति महान छ, हाम्रो धर्म यति महान छ, अरू त केही होइन भन्ने खालको जुन सोचाइ राख्न थाल्यो भने बिस्तारै हामी एक अर्काप्रति नफरत गर्न थाल्छौँ, घृणा गर्न थाल्छौँ, जसले गर्दा हामीलाई आफू बाहेक कोही सही होइन, आफू बाहेक कोही राम्रो होइन, आफू बाहेक कोही सभ्य होइन, सबै म नै अहम ब्रह्मास्मि, म नै सब कुरा हुँ भन्ने जुन विचार विकास हुँदै जान्छ, त्यसले गर्दा राष्ट्र अन्तिममा राष्ट्र रहँदैन। What do you mean by राष्ट्र? राष्ट्र भनेको देश होइन, सिमाना होइन, जमिन होइन। राष्ट्र भनेको व्यक्ति, जात, जाति, धर्म, भाषा, भाषीहरूको एउटा सङ्ग्रह हो। That is the nation. त्यो नेसनलाई टुक्र्याउने काम भयो भने देश सङ्कटमा जानेछ, त्यसले देशलाई ठुलो हानि पुर्याउँछ। हामी साइन्टिफिक टेम्परामेन्ट राखेर अगाडि बढ्न सक्ने छैनौँ। व्यक्तिलाई हेर्दा, हामीले भेट्दा पनि तँ कुन सम्प्रदायको, तँ हिन्दू कि तँ मुस्लिम, तँ के भन्ने खालको जुन त्यो खालको सोच राखेर, सङ्कुचित सोच राखेर हामीले कहिले अगाडि बढ्न सक्दैनौँ। त्यो खालको बिस्तारै विकास भयो भने that will be again disaster, यो ठुलो दुर्घटना हुनेछ। सो यसैको बारेमा मैले थोरै, अब यो it is long speech जस्तै भयो, बट it's okay. So यसको बारेमा थोरै मैले प्रस्तुत गरेको छु, जुन यसको के हो सिम्टम, कसरी देश चाहिँ त्यस्तो कम्युनल हुँदा के हुन्छ र यसको दुर्घटना र यसले प्रिकसन्सहरू के के हुन्छन् भनेको बारेमा बनाएको छु। जस्तो टाइमलाइनको कुरा गरिहाल्नु, जुन बोलबम जुन कावड यात्रा छ नि, कावड यात्राको सुरु भयो, त्यो सुरु हुँदा चाहिँ डिजे ज्यादा, यो डिजे बजाएर आवाज, यो पनि सही होइन। तपाईँ धार्मिक, तपाईँ हिन्दू हुनुहुन्छ, it's okay, great, तर तपाईँ आफ्नो धार्मिक कार्यक्रममा जानुभयो, that is also great, ठिक छ। र तपाईँ पानी, पवित्र पानी लिन जानु, तर त्यत्रो ठुलो डिजे आवाज गरेर पुरै सोसाइटी, पुरै समाज, त्यो वरिपरिकोलाई को ध्यान भङ्ग, समाजको जुन शान्तिलाई तपाईँले खलबल पुर्याउन पाउनुहुन्न, तपाईँको त्यो अधिकार होइन। तपाईँ आफ्नो बोलबम, शिव, what ever you want, त्यो चान्ट गर्दै जानुहोस्। तर त्यसरी ठुलो ठुलो डिजेले को यहाँ पनि त्यो हुन्छ, डिजेमा त यहाँसम्म हुन्छ कि अश्लील गानाहरू लगाएर पनि डिजे गरेर काँवड यात्रीहरू हिँडिरहेका हुन्छन्, त्यो पनि सही होइन। त्यहीँबाट चाहिँ विवाद सुरु भयो जुन कप्तानगञ्जमा, र मुस्लिम युवाहरूले डिजे गर्न बन्द गर्न गर्दा चाहिँ अब मानेनन् हिन्दूहरूले, र त्यहीँबाट सुरु भयो। र अब यो चाहिँ एक्ज्याक्ट पोइन्ट हो जहाँ चाहिँ विवाद सुरु भयो। तर त्योभन्दा अगाडि नै यसको सिम्टमहरू देखिन थालिसकिएको थियो र कमसेकम तिनजनाको ज्यान गइसकेको छ र कैयौँ घाइते छन् र यसले देशलाई डिभाइड गरेको छ। र यसको सबैभन्दा त्यसको प्रिकसन चाहिँ पहिल्यै सुरु भइसकेको थियो, जुन चाहिँ तिनजनाको पुरै देशमा आगो लागेको छ। यो चाहिँ इन्टरनेसनल न्युज, संसारभरि न्युज, इन्टरनेसनल न्युजहरूले यसलाई चाहिँ एकदम प्रायोरिटीको साथ छापिरहेका छन्। सो त्यहाँ चाहिँ तिनजना व्यक्तिको ज्यान गइसक्यो र त्योभन्दा अगाडि के भएको थियो भने झन्डा जुन मुस्लिम समुदायले चाहिँ झन्डा राखेका रहेछन् चोकमा, होइन, त्यो चोकमा बाट फेरि हिन्दूहरूले त्यो हटाउन भने अब उनीहरू मानेन। हेर्नुहोस् अब यो जुन अघि मैले भने इतिहासप्रति गर्व गर्ने, आफ्नो यो मेरो अरू तेरो भन्ने जुन हाम्रो सोच छ, त्यहीँबाट बिस्तारै हाम्रो हामी साम्प्रदायिक रूपमा चाहिँ डिभाइड हुन थाल्छ, विभाजित हुन थाल्छौँ। उनीहरूले चोकमा राखेको मुस्लिमको झन्डा हटाउन हिन्दूले भने मुस्लिमले मानेनन्। अब त्यहीँबाट चाहिँ पहिल्यैदेखि विवाद सुरु भएको थियो। That is the त्यो पछि डिजेको त एउटा बाहना मात्रै हो, त्यहाँबाट कुरा सुरु भयो र यसले यो चाहिँ एउटा सङ्केत हो, हामी विभाजित हुँदैछौँ, यो चाहिँ कम्युनल रूपमा चाहिँ फ्युचरमा ठुलो समस्या आउनेछ भन्ने यो हो। र तपाईँको पछि गएर विभिन्न मस्जिदहरूमा तोडफोड गर्ने काम हिन्दूहरूले गरे, त्यो that is so रङ, त्यो एकदमै ठुलो गलत हो। र यहाँ इन्डियामा पनि त्यही खालको अहिले त्यही खालको माहौल देख्न सकिन्छ। हिन्दूहरूले चाहिँ हिन्दू झन्डा चाहिँ मुस्लिमको जुन मस्जिद छ नि, मुस्लिम समुदायको मस्जिदमा चाहिँ झन्डा गाड्न पायो भने उनीहरूले एउटा विजयको महसुस गर्छन्, मैले एउटा युद्ध जिते बराबरको महसुस गर्छन्। तर त्यो कम्युनल हिंसाले भविष्यमा ठुलो समस्या ल्याउँछ र हामी अनेकतामा एक भएको देश चाहिँ के हुन्छौँ, विभाजित हुन्छौँ र मारामार काटाकाट खुन बगाउने तर्फबाट जान्छौँ। र यसमा पुष्प कमल दाहाल प्रचण्डले के भनेका छन् भने यस्तो संवेदनशील समय सरकार किन सङ्कटको बेला संवेदनशील हुन सकेन? He is also right. Gagan थापाले भनेका छन् सङ्कटको बेला प्रधानमन्त्री सक्रिय हुनुपर्छ, सबै पक्षलाई समेटेर नेतृत्व गर्नुपर्छ भन्दा पनि यो बालेन चाहिँ एकदमै निष्क्रिय देखियो यो कुरामा। यो यसले सही भएन, यसलाई चाहिँ यो कुरालाई चाहिँ बालेनले प्रधानमन्त्रीले बुझ्नै पर्छ। समर्थकहरू जेसुकै भनुन्, बट he failed, उनी असफल भए यो कुरामा। देश सङ्कटमा हुँदा प्रधानमन्त्री कहाँ हुनुहुन्छ? शान्ति सुरक्षा सद्भाव कायम गर्न राज्य पूर्णतः असफल भयो भने पद्म अर्यालले भनेकी रहेछन्। सो अब 34 बुँदे सम्झौता भयो, यो चाहिँ समाधान कि अब सम्झौताको खात होइन। अब यसमाथि चाहिँ बडा मलाई शङ्का लागिरहेको कुरा छ। यस अब यो होइन, यो खालको के भन्ने अब यसलाई भन्नु न। एग्रिमेन्ट अब हिंसा भयो कोहीसँग, अन्तिममा चाहिँ फेरि ती हिन्दू सम्राट समथिङ जस्ता सङ्गठनहरूसँग चाहिँ हुन गयो। यो खालको यो अहिले चाहिँ अब लेजिटिमाइज गरिदियो तपाईँको हिन्दू सङ्गठन र यो हिन्दू राष्ट्रको माग गर्नेहरूलाई। ठिक, मृत्यु भयो सर्वसाधारणको 3 जनाको होइन, अन्तिममा त्यसको फाइदा चाहिँ अर्कै सङ्गठनले आफ्नै कुचित मनसाय केही उसको भित्री आफ्नो आकाङ्क्षा पुरा गर्नको लागि हिंसा भड्काएको भन्ने सन्देश गयो। र कैयौँ प्रमुख सिडिओहरू, सुरक्षा प्रमुखहरूको निलम्बन र माग चाहिँ भयो, चाहिँ हिंसा रोक्न सकेन भनेर, त्यो ठिकै छ। अब संयुक्त हिन्दू मोर्चाको 13 बुँदे मागमा के रहेको छ भने 3 महिनाभित्र हिन्दू राष्ट्र कायम गर्ने विषयमा सर्वदलीय बैठक गरेर चाहिँ छलफल अगाडि बढाउनु पर्ने। अब हामी अलरेडी सेटल, संविधान अलरेडी सेटल भइसक्यो, म्याक्सिमम समय भइसकेको अवस्थामा पनि फेरि पनि हामी हिन्दू राष्ट्र, यो राष्ट्र, ऊ राष्ट्र भन्नेमा यो यसमा बहकिएर, यसमा अल्झिएर अल्मलिएर हुँदैन। हामी प्रोग्रेसिभ हुनुपर्छ, हामी प्रगतिशील हुनुपर्छ, अगाडि बढ्नुपर्छ। यो कुन राज्य के भन्नेमा जानु हुँदैन। निगरानीको कुरा पनि छ। मन्दिर, मस्जिद, मदरसा, गुम्बा, चर्चमा बस्नेहरूको अभिलेखीकरण र विदेशी नागरिकको निगरानी, यो त राज्यको एउटा ड्युटीमै पर्छ, it's okay. अर्को छ प्रशासनिक नियन्त्रण, बाहिर हर्न बजाउन, लाउड स्पिकर नियन्त्रण गर्ने हात प्रदर्शनमा यो पनि ठिक छ, यो शान्ति सुरक्षाको लागि एकदम सही छ। आर्थिक छानबिन त गर्नै पर्छ, यो फन्डहरू कहाँ कहाँबाट आउँछ, मन्दिर, मस्जिद, यी गुम्बाहरूमा यसको गर्नुपर्छ। अब यो साम्प्रदायिक हिंसाको विज्ञानको बारेमा म विशेष फोकस गर्न चाहन्छु। हेर्नुहोस् है, अब कसरी एउटा साम्प्रदायिक हिंसासम्म हामी एक अर्काको रगतको प्यासी कसरी बन्छौँ, एक धर्मले अर्को धर्मको ज्यान लिँदा हामीलाई गर्व, मैले दुश्मनलाई खत्तम गरेँ भन्ने खालको त्यो एक खालको दुश्मनीकरण, वैमनस्यताको सुरुवात कसरी हुन्छ भन्दा पहिलो नम्बरमा आइडेन्टिटी पोलिटिक्स। जस्तो अहिले हामीलाई हिन्दू राज्य चाहियो भन्ने पोलिटिक्स छ नि, त्यस्तै अब भोलि मुस्लिम राज्य चाहियो, अहिले किराँत राज्यको पनि कुरा चलिरहेछ, तामाङ, यो सबै राज्य चाहियो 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 भनिरहँदा यो नेपाल चाहिँ टुक्रै टुक्रा हुने त। अब फेरि मैले यसमा सङ्घीयताको कुरा मिसाइरहेको छुइनँ, यो विशेष गरेर धार्मिक र साम्प्रदायिकको कुरामा है। फेरि यो त्यो अर्कै कुरा भयो, त्यो साम्प्रदाय तपाईँको फेडरलिजम भनेको अर्कै कुरा भयो। तर हामीले राजनीतिक रूपमा नै आइडेन्टिटीको राजनीति गर्न सुरु गऱ्यौँ भने that will be, त्यो चाहिँ देशको लागि सबैभन्दा खतरा हुन्छ। जस्तो इन्डियामा चाहिँ आरएसएसबाट ब्याक बीजेपीले चाहिँ हिन्दुत्वको जागरणको कुरा गर्छ र हिन्दू राज्य बनाउने कोसिस गर्छ, हिन्दू राज्य बनाउनु पर्छ भन्छ। उसले चाहिँ जनतालाई त्यसरी भड्काउँछ, तर संविधानमा चाहिँ उसले फेरि सेक्युलर नै लेख्छ, संविधानमा चाहिँ ऊ सेक्युलर नै हुन्छ। यो भनेको चुनावमा त्यस्तै भोट जित्ने एउटा ठुलो हतियार बन्न जान्छ कि यसो मान्छेलाई डिभाइड र पोलराइज गरेर। हिन्दूले के गर्छ, हिन्दू समाजमा गएर हिन्दू राज्य चाहिन्छ चाहिँदैन भन्छ, अनि चाहिन्छ भन्नेहरू त्यो अनपढ कम ज्ञान भएकाहरूलाई त्यसरी भड्काएर उनीहरूले चुनाव जित्छन् र एउटा राजनीति चाहिँ के बन्छ, धार्मिक र धर्मको आडमा राजनीति चाहिँ धर्मको ढाडमा र टाउकामा टेकेर राजनीति चाहिँ सुरु हुन्छ। नेपालमा कमसेकम त्यस्तो भएको छैन, त्यस्तो नहोस् भन्ने म अपेक्षा राख्छु। भोलि मुस्लिमले पनि त्यही गर्न सक्ला नि त, या अरू अरूले त्यही गर्न सक्ला। अनि यसरी हिंसा भड्कियो भने त देशको लागि त ठुलो सङ्कट हो। यसले त हामीलाई कतै लाँदैन, खुनको बदला खुन, यो तरिकाले त हामी अगाडि बढ्न सक्दैनौँ। गान्धीले भनेको थियो नि, यदि खुनको बदला खुन, आँखाको बदला आँखा हुने हो भने यो सारा पृथ्वीको भरिको मानिसहरू नै अन्धा हुनेछन्। त्यसैले हामी खुनको बदला खुन भन्ने तरिकाको जुन छ नि, त्यो खालको राजनीति, त्यो खालको सोचाइबाट मुक्त हुनै पर्छ यदि हामीले देश बचाउने हो भने, मानवता बचाउने हो भने। अर्को भयो ध्रुवीकरण, पोलराइजेसन। भाषा, अवसर, कानुनमा विभेदको महसुस हुन थाल्छ नि। जस्तो मैले अघि कुरा गरेँ श्रीलङ्कामा सिंहाली बुद्धिस्टहरूले चाहिँ तमिलहरूलाई चाहिँ ठुलो विभेद गरे र त्यसले गर्दा 25 वर्षसम्म हिंसामा जेलिनु पर्यो। अहिले पनि त्यहाँको आर्थिक सङ्कटबाट गुज्रिरहेको छ श्रीलङ्का। त्यो हुन त बेग्लै कुरा भयो, तर त्यसको रिपर्कसन्सहरू हो नि त। श्रीलङ्का 25 सालसम्म युद्धको भुमरीमा साम्प्रदायिक हिंसामा भड्किनु, फस्नु र देश चाहिँ गृहयुद्धमा जानु, त्यो भनेको देशको लागि त ठुलो घाटा हो। त्यसैले देश गृहयुद्धमा नजाओस्, देशमा समस्या नहोस् भन्नको लागि बनाएको यो भिडियो। अर्को ट्रिगर हुन्छ नि, त्यो ट्रिगर पोइन्ट हुन्छ जब त्यो चाहिँ कम्युनल हुनको लागि ट्रिगर पोइन्ट, जस्तो नेपालमा जस्तो झन्डा राख्ने कुरा, डिजेको बजाउने कुरा, यस्तै यस्तै साना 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 कुराबाट साइकीबाट के हुन्छ भने पर्न जान्छ भने यो बेग्लै समुदाय हो, यो खराब छ, यो चाहिँ खतम हो भन्ने खालको त्यो बिस्तारै पर्न जान्छ, म सही हुँ भन्नेतिर पर्न जान्छ र यसले गर्दा डिभाइड सुरु हुन्छ। अर्को सङ्गठित परिचालन। अब यति भइसकेपछि के चाहियो? विभिन्न सङ्गठनहरू आउँछन्, जस्तो हिन्दू सम्राट सेना समथिङ समथिङ, यस्तै विभिन्न सेना सङ्गठन के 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 आउँछ, अनि उसले हिंसा भड्काउन थाल्छ र त्यो हिंसाले चाहिँ पुरै त्यो यति मासमा जान्छ कि त्यो पुरै देशभरि फैलिन्छ र त्यसपछि अन्तिममा मास भोइलेन्स हुन्छ, एउटा आम हिंसामा त्यो परिणत हुन्छ र प्रशासन, राज्य पुरै असफल हुन्छ। हामीलाई थाहा छ यस्तो घटनाहरू विश्वमा कैयौँ देशमा भइरहेका छन्। रुवान्डाको केस हेर्नुहोस् होइन, हुती र तुत्सीको जुन घटना भयो त्यसले ठुलो नरसंहार भयो। यो देशमा नेपालमा नरसंहार नहोस्, म त्यही चाहन्छु, बस केवल त्यही चाहन्छु। अब यसमा अब तुलनात्मक रूपमा एउटा म्याट्रिक्सको एउटा हेरौँ। जस्तो हामी पाँचवटा देश, चारवटा देशसँग नेपाललाई कम्पेयर गरौँ, श्रीलङ्का, म्यानमार, भारत, नाइजेरिया, किनकि यिनीहरू यस्तो खालको कम्युनल डिभिजन, पोलराइजेसनबाट चाहिँ गुज्रिसकेका र गुज्रिरहेको देश हो। यसमा पहिचानको आधारमा राजनीति हुन्छ, जस्तो आइडेन्टिटी पनि धर्मको रूपमा सबैमा छ, नेपालमा पनि छ। धार्मिक राष्ट्रवाद सबैमा हुन्छ, नेपालमा छैन तर विकास हुँदैछ। सामाजिक सञ्जालमा अफवाह सबै देशमा छ, जस्तो पछि आयो नि मुस्लिमहरूले चाहिँ हिन्दूहरूलाई कुटिरहेको भन्ने, अनि हिन्दूहरूले चाहिँ मुस्लिमहरूलाई मारिरहेको, त्यो भनेपछि एक अर्कालाई त्यो भड्काउने क्या। जस्तो हिन्दूकोले चाहिँ मुस्लिमलाई कुटिरहेको भिडियो चाहिँ सोसल मिडियामा फैलियो भने के हुन्छ? हिन्दू समाज बिस्किन्छ। मुस्लिम समाजले हिन्दू कुटिरहेको भिडियो अफवाह फैलाइदियो भने के हुन्छ? फेरि त्यो बिस्किन्छ नि त। एक त्यो खालको अफवाहहरू चाहिँ फैलिन थाल्छ। अहिले फैलिरहेकै छ नेपालमा, यो खतरा हो। अनि प्रतीकात्मक विवाद छ नि, जस्तो झन्डा, लाउड स्पिकर, समथिङ, यस्तै विवाद, सानातिना विवादहरू चाहिँ ह्युज हुँदै जान्छ नेपालमा, त्यो भइ नै रहेको छ। आर्थिक राजनीतिक प्रतिस्पर्धा सबै देशमा छ, श्रीलङ्का, म्यानमार, भारत सबैमा छ, नेपालमा छैन र हुने सम्भावना बढेर गएको छ। संस्थाको अविश्वास, यो संस्थाको अविश्वास पनि बढेर गएको छ। सबै देशमा चाहिँ संस्थागत भनेको देशको स्टेटको अविश्वास चाहिँ बढेर गयो भने त्यहाँ त्यसले हिंसा निम्त्याउँछ। नेपालमा वर्तमान रूपमा बढ्दो अवस्थामा देखिन्छ। सो यो सम्पूर्ण मेट्रिक्सहरूले नेपाल चाहिँ एउटा साम्प्रदायिक रूपमा चाहिँ डिभाइड हुने खालको जुन सोच छ, साइकोलोजी छ, त्योबाट गुज्रिन सुरु भइसकेको मेरो अनुमान छ। म चाहन्छु यो मेरो अनुमान, यो मेरो एनालाइसिस गलत होस् र नेपाल सधैँ एक होस्। अब सामाजिक सञ्जाल बाह्य प्रभाव चाहिँ आगोमा चाहिँ घिउ हाल्ने काम हुन्छ। जस्तो स्थानीय विवाद भयो नि त कप्तानगञ्जमा लाउड स्पिकर झन्डा धार्मिक यात्राको, अब भिड परिचालन हुन्छ, त्यसपछि भिड आयो, मुस्लिमको पुरै बस्ती जलाउन खोज्यो, मुस्लिमहरूलाई मार्न खोज्यो, हिन्दूहरूको एउटा ठुलो मब चाहिँ आएर अब यो डिजिटल युगमा यति छिटो यो कुरा चाहिँ फैलिन्छ, अफवाह फैलिन्छ, जसले गर्दा पुरै अस्तित्व नै खतरामा पर्न थाल्छ। उनीहरूले भन्छन् उनीहरू आक्रमण गर्दैछ, हामी हाम्रो सम्प्रदायलाई, हाम्रो हिन्दूलाई सक्न लाग्यो मुस्लिमले भन्छ, मुस्लिमले हिन्दूलाई सक्न, त्यो खालको भाष्यले गर्दा चाहिँ पुरै देशमा केओस मचिन थाल्छ। अब नेपाल कहाँ छ? नेपालमा राजनीतिक स्वार्थको धर्मको प्रयोग चाहिँ पहिला थिएन, ऐतिहासिक रूपमा छैन र यस स्थानीय चुनावमा चाहिँ अब र राष्ट्रिय चुनावमा चाहिँ यसको चाहिँ एकदमै बढेर गएको छ, यो चाहिँ बढ्दै गएको छ। This is so risky. अब हामी यो अवस्थामा अगाडि बढ्ने हो भने यो आउनेवाला छ, नआओस् म चाहन्छु। अघि नै आइसक्यो प्रतीकात्मक विवादहरू, जुन साना साना कुराहरू हुन्छ नि, हिन्दूहरूले मुस्लिमको पिटिक्कै मन नपराइदिने, एउटा सामान्य झन्डा पनि राखेको छ मनलाई हटा भन्ने होइन, अनि मुस्लिमले पनि सानो हिन्दूहरूको केही मन्दिर केही फोटो देख्यो भने यसलाई हटा भन्ने, त्यो खालको विवाद हामी समाज, व्यक्ति, घर, परिवार, दोकान, सडकसम्म आइपुग्छ। That is so risky र त्यसको सङ्केत हो देश हामी डिभाइड हुँदैछ, हामी विभाजित हुँदैछौँ धार्मिक र साम्प्रदायिक रूपमा। संस्थाहरूप्रतिको विश्वास घट्नु, अब न्यायले निष्पक्ष न्याय दिन्छ भने घट्यो, विश्वास घट्यो भने त्यो घटेको नि त होइन। त्यत्रो हिंसा भड्किँदा त्यत्रो मान्छे मरिसक्दा समेत र प्रशासनले पनि ड्याङ्का ड्याङ गोली चलाइदियो। त्यस्तो धार्मिक रूपमा जोखिम अवस्थामा संयम बन्नुपर्ने अवस्थामा चाहिँ गोली चलाइयो, एकदमै ज्यादा बल प्रयोग गरियो। त्यसले गर्दा अझ त्यो चाहिँ एक खालको सङ्कट गहिरियो र अविश्वास गहिरियो राज्य र जनता जनार्दनको बिचमा। सामाजिक सञ्जालको दुरुपयोग त छ नै, अब यसले देशमा ठुलो समस्या हुँदैछ, हुनेवाला छ। अब यसमा प्रोटेक्टिभ फ्याक्टर के छ सुरक्षा भन्दा चाहिँ धार्मिक यो गृहयुद्धको कुनै पृष्ठभूमि त छैन नेपालमा, which is good point. समुदाय बिचको लामो समयदेखि सहअस्तित्व छ नेपालमा होइन, अनेकता एकता, सयौँ फुलका थुङ्गा हामी एउटै माला नेपाली होइन, हामी सयौँवटा फुलको थरी थरी भएर चाहिँ हामी खास गरी सुन्दर छौँ, हाम्रो नेपाल सुन्दर छ। विगतमा प्रशासनले कर्फ्यू, सुरक्षा बल मार्फत ठुलो हिंसा रोक्न सकेको छ भनियो त भनियो, तर यो अहिलेको जुन कप्तानगञ्ज पछिको जुन घटना छ त्यो चाहिँ टोटल फेलर हो। I'm still saying गृहमन्त्रीले राजीनामा दिनुपर्ने, 3जना व्यक्तिको मृत्यु हुँदा एक खालको नैतिक जिम्मेवारी बन्छ कि गृहमन्त्रीले मैले हिंसा रोक्न सकिनँ भनेर यदि नैतिक गृहमन्त्री भएको भए राजीनामा दिन्थ्यो होला। म अब यो पक्षमा बोल्नेवाला होइन, अब यो भनेको संज्ञान लिनुपर्ने हो गृहमन्त्रीले। अब रिस्क फ्याक्टर सीमा पारीबाट आयातिक धार्मिक राजनीतिक भाषा यो मेरो आरोप हो र एउटा कन्सपिरेसी पनि हो। सीमा पारीबाट चाहिँ यो खालको हुन्छ नि कम्युनल हिंसा भड्काउने, सामुदायिक हिंसा भड्काउन लागि ठुलो प्रयास हुँदैछ। त्यहाँबाट सिक्ने प्रक्रिया नेपालमा एकदमै द्रुत गतिमा अगाडि बढिरहेको छ। पहिचानमा आधारित उग्र राजनीतिक बयानबाजी सुरु भइसक्यो र सरकारले एक पक्ष जुन हिन्दू सम्राट सेनासँग सम्झौता गरेर एक खालको सङ्केत दिइसकेको छ। अब चाहिँ के खालको लेजिटिमाइज गरिदियो क्या तपाईँ हिन्दू सम्राट सेनालाई चाहिँ। यसले गर्दा अब भविष्यमा अन्य अन्य सेना जन्मिने खतरा बढ्यो। स्थानीय विवादलाई चाहिँ राष्ट्रियकरण गर्ने प्रवृत्ति होइन। अब त्यो समस्या थियो हिंसाको, त्यो हिंसालाई भड्काउने कसरी मेटाउने, कानुनी कारबाहीमा कसरी ल्याउने, कसले हिंसा भड्कायो, को को त्यसमा सामेल थियो भन्ने कुरालाई सल्टाउन खोजेर अब हिन्दू राष्ट्रको मागमा आइपुग्यो। एउटा काँवड यात्राको सामान्य विवाद, धार्मिक को विवाद, व्यक्तिको विवाद चाहिँ राष्ट्रियकरण भयो क्या। अब रोगको जरा धर्म होइन, हो सतहको ट्रिगर चाहिँ के थियो, धार्मिक विवाद झगडा। हामी चाहिँ यो रोग धर्मलाई चाहिँ हामी व्यक्ति, समाज, मान्छेभन्दा माथि राख्न थाल्छौँ। मूल कारण के थियो, राजनीतिक प्रतिस्पर्धा र भोटको राजनीति। अब यो त्यत्तिकै त्यो हिंसा भड्किँदैन र त्यो हिंसालाई आगो थपिँदैन क्या, किन थप्ने त? राजनीति व्यक्ति फाइदाकै लागि थपिनेवाला छ यो। यो त्यत्तिकै हिंसा भएको होइन कि यो हिंसालाई आगोमा घिउ हालेर त्यो जुन आगोको लप्काबाट जुन उनीहरूको राजनीतिक उनीहरूको करियर चम्किनेवाला छ नि, त्यो हेरिरहेको छ कुनै न कुनै सङ्गठन, कुनै न कुनै व्यक्ति या कुनै न कुनै कसैले न कसैले। यो त म भन्न सक्छु, यो त इभिडेन्सै नभए पनि यति चाहिँ भन्न सक्छु, हेरिराख्नु होला। यो नेपालमा भविष्यमा एक दुईजना त्यो धार्मिक पार्टीहरू चाहिँ देशमा गएर चाहिँ यस्तै हिंसा भड्काएर पावरमा सत्तामै त नजाला, कमसेकम ऊ चुनावमा जित्यो भने नेपालमा यो इतिहासको पहिलो घटना हुनेछ र यो घटना अब भविष्यमा भयो भने अनौठो नमान्नु होला, मेरो कुरा विचार गरेर राख्नुहोस्। कमजोर संस्थागत संयन्त्र र न्यायमा ढिलाइ यो भएकै हो। बेरोजगारी र युवाहरूको आक्रोश, यो ठुलो समस्या हो। देशमा जति गरिबी बढ्दै जान्छ, बेरोजगारी बढ्दै जान्छ, यस्तै हिंसा गृह युद्धमा फस्ने सम्भावना हुन्छ।
त्यसैले देशले सकेसम्म प्रोग्रेस गरोस्, इकोनोमिक समस्याबाट अगाडिलाई चाहिँ छिटोभन्दा छिटो हल गरोस् र देशलाई चाहिँ इकोनोमिक तौरबाट पनि हेरियोस् र बेरोजगारहरूलाई कसरी देशमा रोजगार पैदा गर्ने भन्नेमा ज्यादा सरकारले ध्यान दियोस्, न कि देशमा चाहिँ संविधानै परिवर्तन गर्नुपर्छ कि हिन्दू राष्ट्र बनाउनुपर्छ कि भन्ने कुरामा हामी बहस गर्नेछौँ भन्ने कुरामा अल्झिएर फाइदा छैन। यसमा स्ट्रिक्ट हुनुपर्छ। राज्य भनेको यही हो, कुन ठाउँमा आफ्नो अडान लिने भन्ने कुरा यही हो। कुनै पनि शक्ति आएर भोलि एक्सट्रिम शक्ति, अतिवादी शक्तिहरू आएर म यसमा चाहिँ मलाई यो चाहियो त्यो चाहियो भनिदियो भने के अब हामीले त्यही गर्नुपर्ने? मानौँ भोलि हिन्दूको साटो मुस्लिम सङ्गठन यति शक्तिशाली भयो, यति प्रेसर पारिदियो, नेपाललाई मुस्लिम कन्ट्री घोषणा गर्नै पर्छ भन्यो भने नेपालको सरकार फेरि झुक्ने? This is not possible. र यो कुरामा म सिङ्गापुरको ली क्वान you सम्झ, ली क्वान युले पनि त्यसरी इथनिक रूपमा चाहिँ चाइनिज, मले र तमिलहरू र केही रूपमा गोर्खाहरू भएको देशलाई कसरी सम्हाल्यो भनेर उदाहरण उनले पेस गरेका छन्। उनले जुन थर्ड वर्ल्ड टु फर्स्टमा उनले आफ्नो जीवनीमा के लेखेका छन् भने त्यो हिंसा भड्किनेवाला थियो र त्यहाँ इथनिक जुन डिभाइड छ नि तपाईँको, त्यो कम्युनल रूपमा चाइनिज, मले र तमिलहरू बिचमा ठुलो त्यो विभाजन र ठुलो त्यो नाराजगी हुँदै थियो। तर उनले त्यसलाई थाहा पाएर उनले स्ट्रङ कुरा रूपमा आफ्नो हुँदै हुँदैन भन्ने खालको, हामी एक भएर अगाडि जानुपर्छ भन्ने खालको फोर्सफुल्ली कानुन बनाए। जस्तो कुनै पनि अपार्टमेन्ट छ भने अपार्टमेन्टमा जस्तो चाइनिज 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 बस्न पाएन, त्यहाँ मुस्लिम पनि हुनु पर्यो, कम्पलसरी हुनु पर्यो, त्यहाँ तमिल पनि हुनु पर्यो, मले पनि हुनु पर्यो, सबै मिलेको हुनु पर्यो। त्यसले गर्दा डिभाइड कम हुन्छ कमसेकम। त्यो हुन्छ नि, त्यो कस्तो जस्तो हिन्दूहरूलाई के लाग्छ भने ऊ हिन्दूले जिन्दगीभर मुस्लिमसँग उसले कन्ट्याक्टै गरेन, बोलचालै गरेन भने लाग्छ यो चाहिँ राक्षस हो, यो अजिब हो, यो चाहिँ हामीभन्दा खराब हो भन्ने खालको दिमागमा धारणा आइ नै रहन्छ। जब तपाईँ हिन्दू र मुस्लिम मिलेर बस्न नजिक नजिक हुनुहुन्छ, अल्लो घर पल्लो घर आस पडोस होइन छिमेकी बन्नुभयो भने थाहा हुन्छ, ए ऊ पनि व्यक्ति रहेछ, ऊ सामान्य हामीभन्दा अलग धर्म मान्छ, अलग भगवान् मान्छ, तर ऊ हाम्रो जस्तै विचार छ, हाम्रो जस्तै सद्भाव छ, हाम्रो जस्तै माया छ, हाम्रो जस्तै ममता छ, हाम्रो जस्तै फिलिङ छ भन्ने खालको त्यो अन्डरस्ट्यान्डिङ बढ्छ। त्यही भएर ली क्वान युले यदि अपार्टमेन्टमा बस्दा पनि कम्पलसरी बनाए सबै चाइनिज, मले, त्यहाँ भएको सबै जातहरू, सबै इथनिसिटीहरू चाहिँ मिलेर बस्नुपर्छ भनेर चाहिँ उनले त्यो कम्पलसरी बनाए। राज्य यसरी एक्टिभ हुने हो नि त, न कि एउटै कुराको, एउटै संस्थाको, एउटै टिमको अथवा एउटै धर्म विशेषको कुरा मात्र सुन्यो भने त्यसले पछि असन्तुष्टि निम्त्याउँछै निम्त्याउँछ। I am saying it. Okay, अब यो 34वटा बुँदा मध्येमा अब कैयौँ बुँदाहरू चाहिँ यस्ता पनि रहेछन् जुन चाहिँ अघि मैले भने हिन्दू राष्ट्र माग्ने। अब कहाँ एउटा व्यक्तिगत कम्युनलबाट चाहिँ हामी यहाँसम्म आइपुग्यौँ। यसले के देखाएको छ भने फ्युचरमा यदि नेपाल चाहिँ मा चाहिँ कम्युनल पोलिटिक्स सुरु हुने सम्भावना देखिरहेको छ र हामी डिभाइड भएर एक अर्काको खुनको प्यास हामीलाई हाम्रो त्यसको लाभ कसले लिन्छ? कुनै राजनीतिक पार्टीले, कुनै अन्तर्राष्ट्रिय या बाह्य शक्तिले त्यसको लाभ लिन्छ। तर को मर्छ भन्दा नेपाली मर्छौँ क्या हामी नेपाली। यो त्यही भएर म भन्न चाहन्छु अझै समय छ, सरकारले ध्यान दियोस् र हामी पनि एकदम सद्भाव र सहिष्णु बनौँ, एक अर्कालाई सम्मान गर्न सिकौँ, एक अर्काको धर्म संस्कार सबैलाई स्वीकार्न सकौँ, त्यही भन्न चाहन्छु। र यो भिडियोको लक्ष्य पनि त्यही हो, हामी कमसेकम नेपाल त्यो कम्युनल साम्प्रदायिक हिंसामा भड्किएर आफ्नो भविष्य बर्बाद गर्न हुँदैन। हामीलाई धेरै अगाडि जानु छ, सगरमाथा जस्तै विशाल र अग्लो बन्नु छ नेपाल। त्यही भएर यो सानातिना कुरामा अड्किएर हुँदैन। हाम्रो देश सेक्युलर नै हो। सेक्युलर भएपछि हामीले जे माने पनि, जसले जे माने पनि त्यो एक्सेप्टेड हुन्छ, त्यो एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ। नत्र त्यो खालि देश पछाडि ल्याउने काम मात्रै हुन्छ, देशलाई बर्बाद पार्ने काम मात्रै हुन्छ। यही भन्न चाहन्छु। This is it. Thank you.